जबसम्म मेरो मनमा, मेरो मुटुमा एक मुठी सास रहन्छ, म नेपालमा के गर्छु भने हो, विदेश त घुम्न जाने हो साथीहरू होइन। म अर्काको देशको गुलामी चाहिँ बन्दैन होइन, सकेसम्म चाहिँ होइन। यो कुराहरूले चाहिँ भात पाक्दैन होइन। यो कुराहरू म जमानामा कस्तो थिएँ भन्दाखेरि म पनि एउटा खेलाडी थिएँ। नेपालको स्थिति हेर्दाखेरि खेलाडी हुन्छ नि, खेल खेलेर चाहिँ घरमा खाना पकाउन पनि गाह्रो मुस्किल देखिन्छ के। अनि मलाई लाग्छ होइन, नेपालको खेलाडीको घरमा भात पाक्न पनि गाह्रो छ के। सो मैले होइन, गेमलाई इग्नोर गरेँ होइन, म खेल्छु, अझै पनि खेलिरहेको हुन्छु है, तर गेममा भविष्य छैन के। हामी जस्तो गरिब मान्छेहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा सपना हुन्छ नि, एउटा जुन कुरा जति मेहनत गरे पनि पुरा हुँदैन भने त्यो सपना किन पुरा गर्ने? इन्फिनिटी के, जतिसुकै धन भए पनि लास्टमा तपाईँले छोडेर जाने हो। सो धनको घमण्ड कसैले नगर्दा हुन्छ। तर Hello everyone, welcome back to my channel. It's me RONIN, Ronin Sagun from Pokhara. आज एकदमै खुसी छु म होइन, किनकि अब हाम्रो सपनाहरू चाँडै पुरा हुँदैछ। तपाईँहरू सबैजनालाई माया गरिदिनु होला। हामी चाँडोभन्दा चाँडो तपाईँहरू सामुने टन्नै म्युजिक भिडियोहरू ल्याउने छु। अनि प्लस आजको दिन चाहिँ पानी परेरै गयो होइन, तर हरेक मजा आइरहेको छ। बेलुकाको भाइब्स नै छुट्टै भइरहेको छ, किनकि अब पानी परिरहेको छ है। मन त कस्तो लागिरहेको छ भन्दाखेरि पानीमा हुन्छ नि रुजेर एकदम हुन्छ नि हिँडिनै मन लागेको छ, तर होइन अब के गर्ने होइन, आफ्नो स्वास्थ्यको ख्याल पनि गर्नु पऱ्यो होइन। सो मैले चाहिँ अब पानीमा गएन आज होइन, नत्र पानीमा भिज्दै हिँड्न मलाई बवाल मजा आउँछ क्या। फेरि आज भोलिको पानीले अलिकति बिरामी हुन्छ कि भनेर डर भएर हो। अब हामी चाँडोभन्दा चाँडो तपाईँहरूको सामुने टन्नै कामहरू लिएर आउनेछु। तपाईँहरूले हामीलाई माया गरिदिनु होला। तपाईँहरूको माया अझै धेरै हुन्छ नि, धेरै गरिदिनु होला। तपाईँहरूले चाहिँ पहिला पनि हामीलाई माया गरिदिनु भयो, हाम्रो सपनाहरू अनि या हाम्रो के भन्छ मैज्याङ, तपाईँहरूले धेरै माया गरिदिनु भयो। प्लस अब आउने म्युजिक भिडियोहरू अलिकति छुट्टै जर्नलको लिएर आउनेछु, तपाईँहरूले माया गरिदिनु होला। एकदमै हुन्छ नि, आज पानी परिरहेको छ। म चाहिँ आज यहाँ एकदमै हुन्छ नि, छुट्टै फिलमा बसिरहेको छु। अब यस्तै छ होइन। पोखराको के कुरा गर्ने, पोखरा चाहिँ अब टन्नै यस्तो देखिरहेको छ होइन। यहाँबाट चाहिँ के गर्ने होइन, ऊ त्यो माथि चाहिँ के अरे नाम ठ्याक्कै बिर्सेँ मैले, मेथलाङको डाँडाको त्यो होटेल हेर्न बबाल मजा आउँछ होला, त्यहाँ एक दिन जाने हो। अहिले चाहिँ हामी चाहिँ यही हो भनौँ न, आजको दिन चाहिँ खासै काममा भन्दा पनि आफैलाई टाइम दियो मैले होइन। त्यही हो, अब राम्रोसँग आफूले आफूलाई टाइम दिनुपर्ने हुन्छ। आजभोलि चाहिँ खासै राम्रो तरिकाले काम गर्न सकिरहेको छैन गाइज। तपाईँहरूले माया गरिदिनु भएको छ, त्यही खुसी लाग्छ होइन। जस अब 30 डेमा 1K पुऱ्याउने प्लान चाहिँ अब पुरा होला जस्तो त लागेन मलाई होइन। त्यही पनि तपाईँहरूले जति माया गरिदिनुहुन्छ त्यति नै मलाई खुसी छु होइन। जस अब 300, कति 300, 401 पुगेको थियो, फेरि खै युट्युबले अब के गर्यो, अब फेरि 396 भएको छ होइन। जतिजनाले माया गरिदिनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। प्लस अब मेरो भिडियो चाहिँ हाम्रो सर्कलमा मात्रै छ नि त, अझै मेरो यो भिडियो चाहिँ होइन, मेरो भ्लगहरू चाहिँ मेरो इच्छा चाहिँ के हो भन्दाखेरि हामी भित्र त हामी सबैले मलाई चिन्नुहुन्छ जति जसोजनाले होइन, तर नचिनेको सामुन्ने नै मेरो भिडियो पुग्यो भने चाहिँ बबाल मजा आउँथ्यो। सेयर चाहिँ कम भएको जस्तो लाग्छ। अनि प्लस अब मेरो कन्टेन्ट पनि त्यति दमदार नभएको होला, तर म बिस्तारै तपाईँहरूको सामुन्ने मेरो कन्टेन्टहरू बबाल बबाल लिएर आउनेछु। प्लस अब हुन्छ नि, अब के गर्ने होइन, नेपालमा बस्न गाह्रो छ, त्यही पनि अब मैले होइन अब नेपालमै बस्ने जमर्का सोचेको छु। प्लस मैले नेपालमा के गर्छु भन्ने प्लानहरू पनि बनाइरहेको छु। अब पुरा कस्तो हुन्छ हेरौँ होइन। म जबसम्म हुन्छ नि, मैले भनेँ नि, मेरो जबसम्म मेरो मनमा मेरो मुटुमा एक मुठी सास रहन्छ, म नेपालमा के गर्छु भने हो, विदेश त घुम्न जाने हो साथीहरू होइन। म अर्काको देशको गुलामी चाहिँ बन्दैन होइन, सकेसम्म चाहिँ होइन। म आफ्नै के भन्छ, आफ्नै कलाहरूद्वारा चिनिन चाहन्छु। प्लस आफ्नै हुन्छ नि, के भन्छ, आफ्नै ट्यालेन्टद्वारा चाहिँ म मान्छेहरू सामुन्ने चिनिन चाहन्छु। प्लस तपाईँहरूले पनि माया गरिदिनु होला, त्यसको लागि त्यो जर्नीमा अलिकति गाह्रो हुन्छ होइन। त्यही हो, अब जमानामा म पनि खेलाडी थिएँ। अब के गर्ने, खेलाडी भएर मात्रै के गर्ने होइन, म तपाईँहरूलाई देखाउँछु आज होइन।
यो कुराहरूले चाहिँ भात पाक्दैन होइन। यो कुराहरू म जमानामा कस्तो थिएँ भन्दाखेरि म पनि एउटा खेलाडी थिएँ, खेल्न सिपालु थिएँ, ठिकै थिएँ भनौँ न। अब आफूले आफ्नो तारिफ गरे जस्तो हुन्छ। जे होस् होइन, मैले त्यो होइन कि नेपालमा के आफ्नो ट्यालेन्टद्वारा चिनिन खोजेको हो होइन। अहिले चाहिँ मेरो मेडलहरू यसरी कुहिरहेको छ, मेरो चिलहरू होइन, यता पनि छ यी टन्नै। अब यो घर चाहिँ इग्नोर हानिदिउँ है केटाहरू। अहिले अब आजभोलि चाहिँ होइन पानी परेर चाहिँ हाम्रो उताको कोठाको यता लिएर आएको छु। यो सिलहरू कुनै भाँचिएको छ, कुनै यस्तो छ, यस्तो छ होइन। के हुन्छ र यो कुराले? केही हुँदैन कि यो चिजहरूले खाना हुँदैन, लाउनु हुँदैन होइन। एउटा समयमा एउटा एचिभ गरेको कुरा मात्रै भयो कि। यहाँ हेर्नु न, बबाल के हानिरहेको छ होइन। बिस्तारै होइन, म यो कुराले भन्दा पनि अर्कै कुराले चिन्न चाहन्छु अहिले चाहिँ होइन। अब अहिले चाहिँ म मेरो साथीले बनाएको यो बबाल, thank you so much मेरो जीवन साथी, अलवेज मिस you मेरो साथी है। बबाल तरिकाले तिमीले यो चित्र बनायो, त्यही तरिकाले चाहिँ मैले यो चित्रहरू चाहिँ बबाल लाग्छ है साथी। म यो हेरेर चाहिँ एकदम हुर्केको मान्छे हो, त्यही भएर चाहिँ एकदमै हुन्छ नि यो कुराहरू चाहिँ म बेला बेलामा सम्झिने गर्छु साथी होइन। मिस you साथी। त्यही हो, बबाल कछुवाको तरिकाले काम गरे पनि होइन, बबाल गर्नुपर्छ। अनि प्लस यहाँ पनि छ एउटा, यो चाहिँ परी होइन। यो यसको उस चाहिँ फरक छ है, यसको हुन्छ नि यो पिक्चरको मिनिङै फरक छ, जो कोहीले बुझ्दैन। यो सायद यो बुझ्नेहरूले फेरि बबाल तरिकाले बुझ्छ। अनि प्लस अब यहाँ चाहिँ 3D टाइपको होइन, मेरो सपना घरको जस्तै थियो, यो मेरो जीवन साथीले बनाएको सबै है। यदि तपाईँहरूलाई आर्ट सम्बन्धी के गर्न चाहनुहुन्छ भने हाम्रो जीवन साथीलाई सम्झिँदा हुन्छ। म उहाँको फेसबुक आइडी चाहिँ यो हाम्रो लिङ्क बायोमा राखिदिनेछु होइन। कोहीलाई इच्छा भयो भने चाहिँ यस्तै छ। त्यसैले चाहिँ नेपालमा जे गरे पनि सुख छैन है। अब खेल सम्बन्धी अगाडि बढ्न खोज्यो है। अब भनौँ न, अब नेपालमा खेल सम्बन्धी के गरे भने पनि नेपाल सरकारले के गर्दैन। खेल सम्बन्धी के गर्न चाहे पनि अब पुरा हुन सकेन होइन। किन भन्दाखेरि अब नेपालको स्थिति हेर्दाखेरि खेलाडी हुन्छ नि, खेल खेलेर चाहिँ घरमा खाना पकाउन पनि गाह्रो मुस्किल देखिन्छ के। मैले राम्रो खेल्ला, मैले राम्रो खेलिदिएला, तर हुन्छ नि मलाई लाग्छ होइन, नेपालको खेलाडीको घरमा भात पाक्न पनि गाह्रो छ के। सो मैले होइन गेमलाई इग्नोर गरेँ होइन, म खेल्छु, अझै पनि खेलिरहेको हुन्छु है, तर गेममा भविष्य छैन के। हामी जस्तो गरिब मान्छेहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा सपना हुन्छ नि, एउटा घर बनाउने अनि जीविका कसरी चलाउने भन्ने हुन्छ। तर त्यो कुरा चाहिँ खेलाडीबाट चाहिँ नाम मात्रै भएर नि हुँदैन, त्यो पुरा देखिनँ मैले। सो होइन, मैले चाहिँ अब मैले पनि देखेको थिएँ कुनै दिनमा चाहिँ होइन, बबाल तरिकाले नेपाललाई चिनाउँछु विदेशमा भन्ने चाहिँ म सोचिरहेको थियो। तर हुन्छ नि त्यो हुन्थ्यो पनि होइन, मैले मिहिनेत गरेको भए। तर बिस्तारै मलाई चाहिँ खेलप्रति चाहिँ हुन्छ नि फ्यामिलीबाट पनि सपोर्ट भएन, प्लस आफैले पनि अब कस्तो लाग्यो भन्दाखेरि जुन कुरा जति मेहनत गरे पनि पुरा हुँदैन भने त्यो सपना किन पुरा गर्ने भनेर चाहिँ म अन्धैतिर लागेँ होइन। अहिले चाहिँ मैले अर्कै सपना देखेको छु, सपनाहरू म पुरा भएपछि भन्नेछु तपाईँहरूलाई होइन। प्लस अब यस्तै छ कि अब नेपालको स्थिति अनुसार त जति राम्रो खेले पनि, जति राम्रो पढे पनि लास्टमा जानै पर्छ। तर सकेसम्म हामीसँग भएको ट्यालेन्टलाई चाहिँ नेपालमै देखाउने भन्ने कुरा चाहिँ हो मेरो चाहिँ होइन। जतिजना विदेशमा हुनुहुन्छ उहाँहरूले दुःख गरेरै कमाउने हो, पैसा कमाउन गाह्रो त हुँदैन। किन भन्दाखेरि पैसा कमाउन नै हिँडेपछि होइन पैसा कमाउँछ के, जसरी भए पनि कमाउँछ पैसा। तर नाम कमाउन एकदम गाह्रो छ साथी हो, एकदम बबाल हुन्छ नि, बबाल। नाम भनेकै ए पृथ्वीमा एकचोटि हामीले जन्म लिइसकेपछि के हुने हो भन्दाखेरि एकचोटि जन्म लिएको चिज हो नि त हामी त, एउटा आजको पाहुना हो नि त यो पृथ्वीको त। त्यो भएपछि हामीले नाम छाप सबै छोड्नुपर्छ के। यदि तपाईँसँग हजारौँ करोडौँ लाखौँ अरबौँ इन्फिनिटिभ के जतिसुकै धन भए पनि लास्टमा तपाईँले छोडेर जाने हो। सो धनको घमण्ड कसैले नगर्दा हुन्छ, तर पृथ्वीमा बस्दाखेरि चाहिँ पैसा चाहिन्छ, त्यति भए पुग्छ के। तर अब हुन्छ नि लास्टै धनी हुन्छ नि, एकदमै पैसै एनालाइज गर्न नसक्ने, त्यस्तो पैसा चाहिँदैन। सो जति तपाईँसँग अहिले छ त्यतिमा खुसी हुनुहोस्, त्योभन्दा बेटर कमाउने कोसिस गर्नुहोस्। तर धनकै लोभ लाएर हुन्छ नि विदेश गएर हुन्छ नि एउटा म यस्तो गर्छु, त्यो पनि नट तर होइन, कसैलाई चाहिँ बाध्य हुन्छ विदेश जान, त्यो गुड हो। तर अब हुन्छ नि, कोही त ए विदेश गएर म यो गर्छु त्यो गर्छु, होइन, त्यो पैसा जसले पनि कमाउँछ होइन, नेपालमा नै कमाइ हुन्छ, तर अब आफूले कसरी गर्ने भन्ने कुरा मात्रै हो। प्लस साथ सपोर्ट चाहिँ कम पाउँछ है नेपालमा के गर्न चाहियो भने चाहिँ। तर नेपाल सरकारको पनि के छैन, अहिलेसम्म रोजगार कसैलाई दिएको छैन। अहिले बल्ल हाम्रो बालेन सरले चाहिँ बिस्तारै होइन, म राजनीतिमा धेरै अगाडि त छैन, तर अलिअलि मैले हेर्छु होइन, बालेन सरले चाहिँ अहिले बिस्तारै युवाहरूलाई चाहिँ रोजगार दिने भनिरहेको छ होइन। त्यही भएर चाहिँ बालेन सरलाई एकदम बबाल, तपाईँ जस्तो मान्छे चाहिन्छ हामीलाई होइन। सो अब कि अनि अर्को प्लस अब हाम्रो हर्क साम्पाङ सर, उहाँ जस्तो पनि चाहिन्छ हामीलाई होइन। गर्छु भनेपछि गर्छु गर्छु, माटोमा के गर्छु भनेपछि गर्छु गर्छु, त्यस्तो घमण्डी हुनुपर्छ। म पनि त्यस्तै हो, म नेपालमा के गर्छु भनेपछि गर्छु गर्छु हो। अब भोलिको दिनमा होइन, मेरो बाध्यता, समय, परिस्थितिले पुऱ्यायो भने त्यो आफ्नो ठाउँमा छ, नत्र म नेपाल छोडेर जान चाहिँ जान्दिनँ है, विदेश चाहिँ घुम्नै जाने हो केटाहरू। सो तपाईँहरूले जतिजनाले माया गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै thank you so much होइन। अब हाम्रो कामहरू तपाईँहरूले माया गरिदिनु पऱ्यो होइन, तपाईँहरूले हेरिदिनु पऱ्यो। हाम्रो यो सर्कलमा मात्रै होइन कि, मेरो फेसबुकको सर्कलमा मात्रै होइन, मेरो भिडियो चाहिँ हुन्छ नि सबैजनाले अलिकति सेयर गरेर चाहिँ अलिकति मैले नचिनेको मान्छेहरू सामान्य पुऱ्याउनु पऱ्यो क्या। अनि बबाल बल्ल थाहा हुन्छ नि मलाई कतिको कन्टेन्ट के भइरहेछ, कस्तो भइरहेछ, त्यही अनुसार म कन्टेन्ट बनाउने छु। तपाईँलाई म इन्टरटेनमेन्ट अनि खुसी, समय, मोटिभेसन, मैले जानेको कुराहरू सबै कुरा म तपाईँलाई दिने कोसिस चाहिँ म सधैँ गर्ने नै छु होइन। प्लस तपाईँहरूले मलाई साथ सपोर्ट दिनु होला। त्यही हो। अन्त्यमा के भन्न चाहन्छु भने सबैजनाले नेपाललाई माया गर्नु पर्यो, नेपालमा गर्ने केही कामहरूलाई अझै उत्पादन बढाउनु पर्यो। प्लस तपाईँहरूको माया साथ सपोर्ट सधैँ चाहिन्छ भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई गुड नाइट। आज चाहिँ नाइटमा बनाएको है, दिनभरि चाहिँ अलिकति बिजी भयो। सो आज day 13। So guys, tata, bye bye, love you,